नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी जाँदैछौँ घुम्न धारपानी भन्ने ठाउँमा। आज स्याटरडे हो नि त, अनि बच्चाहरूसँग हामी सबैजना घुम्न जाँदैछौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो टोलीहरू, अनि यता हुनुहुन्छ हाम्रो राम्रै मान्छे।
नमस्ते।
ल हामी गएको अब नकला। के भयो? ढुक्कै छ।
दुई भाइ बस्नु।
ए बस्न पर्यो, अगाडि बस्न पर्यो दुईजनालाई। हामी चाहिँ निस्किसक्यौँ, अब जान थालेको। अनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ उखुबारी आइसक्यौँ। अनि यही नै हो हाम्रो उखुबारी घोराइको। आउने बेला फर्किँदाखेरि हाम्रो। अनि यहाँ चाहिँ फुलहरूले चाहिँ जुस खाने गर्दैछ। हामी चाहिँ पुगिसक्यौँ। अनि यहाँ चाहिँ पिकनिक खाने कार्यक्रम भइरहेको रहेछ। अनि मेरो हालत चाहिँ बेहाल छ, हेर्नु कपाल त्यो खोलेको, के अरे झ्याल खोलेको होइन, कपाल पुरै उडाइदिएर भने। यहाँ है दुई भाइहरू मिलेको रे। अनि यिनीहरू चाहिँ भनेको आउँदैछ भनेको बारकुने जानु पर्यो रे गाइज। अनि धारपानी आएर चाहिँ बारकुने चाहिँ कसरी जानु हौ हामी? ए कसले भन्नुभएको?
समात है त्यहाँ बाइकहरू आहा।
यता छेउमा मार त के छेउ के त के त म यतापट्टि आउँछु छेउमा, यतापट्टिबाट देखिन्छ बल्ल बल्ल तपाईँहरू देखिनुहुन्छ कि यतापट्टि साइडबाट तपाईँहरू आउँछु नि यतापट्टि। यहाँ चाहिँ दुईवटा गेट रहेछ, अनि यतापट्टिको साइडबाट र यतापट्टिको साइडबाट, त्यहाँबाट चाहिँ हामी यतापट्टिबाट जान्छौँ। ए भाउजूले फेरि देखाउनु भएन, भाउजू एकदमै अनुभवी हुनुहुन्छ गाइड हाम्रो, हामीलाई थाहा छैन नि त। कति म लास्ट टाइम कहिले भनेपछि 11मा पढ्दाखेरि आएको थिएँ।
आफ्टर अ लङ टाइम म झन् कहिले आउँछु थाहा छ फुपू?
11 कहिले आउनु?
सायद म 5 क्लास, यानि कि 4 वर्ष अगाडिको कुरा हो।
4 वर्षमा थिएँ म। 11 भनेपछि म थर्ड इयरमा गएँ। म 5 वर्ष अगाडि आएको थिएँ।
म 4 वर्ष अगाडि आएको। It's so long.
मैले बाहिरबाट गरेको
भगवान्जी टाढैबाट मेरो आवाज सुनिदिनु होला।
भयो
म हजुरको करिब त आउन सकिनँ, तर पनि टाढैबाट म हजुरको।
सकिनँ, जुत्ताको कारणले गर्दा हो हामी आउन नसक्या।
हामी धेरै अल्छी पऱ्यौँ कि के डरै डरै पनि घन्टी बजाइरहेछन् है मान्छेहरू। यसले बजाइदियो।
के भयो छोडेन भन त?
भ्लगरको भदैनी हेर्नु अनि क्यामराम्यान होइन आइफोन वाली फुपूको भदैनी हेर्नु, एकदमै राम्रो कुरा। यो त सुनमा सुगन्ध भए जस्तो छ गाइस।
यो तारिफ चाहिँ के को भनेपछि फोटो खिच्दै गरे, फोटो खिचिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले फोटो खिच्दै गएँ, अनि त्यसपछि यस्तो तारिफ हानिदिएको अरे। हान्नुहोस् हान्नुहोस्, यस्तै गर्नुभयो मैले तपाईँहरूलाई एकदमै धेरै फोटो खिच्दिनँ, तयार हुनेछु।
तयार।
म त हामी माथितिर जान थालेको थिएँ, यसलाई घुमाएर आऊ हामी।
हजुर, आन्टीहरूले उल्टो घुम्नु भएछ फेरि।
ए भगवान्, आमा टिका लगाएर पैसा चाहियो अरे सानो नानीलाई। ए म्यामले त्यो टिका लगाइदिनु भएको सानो नानीलाई, अनि पैसा भयो अरे मलाई। कति क्युट। ए यता पनि एक राउन्ड, एक राउन्ड हामीलाई मलाई थाहै भएको थिएन, हामी यही राउन्डमा राउन्ड मारेर थाहा थिएन मलाई। यहाँ चाहिँ मेरो भदैनीलाई बजाउन मन लाग्यो अरे। कहाँ गएको बेबी? आउनुहोस्, दाहिने साइडमा आउनुहोस्।
म आउँदैछु। Don't fear. साग त क्या दामी रहेछ हेर्नु न।
साग एकदमै धेरै चेन्ज भइसकेको छ कि यो धारपानीमा चाहिँ। करिब 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ त्यस्तो त्यो माथि, यो माथिको केही पनि थिएन गाइस, यो माथिको। अनि अहिले यो राखेर चाहिँ एकदम सजिलो भयो, गर्मीमा त्यस्तो घाम पनि लाग्दैन नि त।
अनि मजा भएको छ। अनि यहाँ चाहिँ यस्तो बनाउनु भएको रहेछ। यहाँको मेन मन्दिर चाहिँ माथिको हो कि क्या हो है छोडिन? माथिको हो जस्तो लाग्यो।
खासमा त पाण्डेश्वर
ए मूल मन्दिर, यस यही नै रहेछ। यहाँ चाहिँ लेखेको छ मूल मन्दिर भनेर।
मूल मन्दिर दर्शन।
अनि हामी त्यस्तो भित्रै गएर दर्शन त गर्दैनौँ होला, किनकि अब खानासाना खाएर आएको के त्यो गर्नु होइन। हामी कुनै दिन आउँछौँ बिहान, तर हाल चाहिँ हामी यसो हेर्ने काम मात्रै गर्छौँ। म तपाईँहरूलाई पनि देखाइदिन्छु है,
हामी अवलोकन मात्र गरेर
हेर्न सक्नुहुन्छ यही नै हो। बवाल छ गाइस। अनि यहाँबाट चाहिँ सिँढी चढेर हामी जान सक्छौँ ऊ त्यहाँ माथि। माथि चाहिँ एकदम नेपालको सबैभन्दा अग्लो त्रिशुल छ, अनि त्यो पनि म तपाईँलाई देखाइदिन्छु है त। हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो घन्टी बजाउने कार्यक्रम भइरहेछ है, हजुरबुवाले बजाउँदै हुनुहुन्छ।
यहाँ बस्नु अनि मेन मन्दिर आऊ जाम।
अँ
अब हामी जाँदैछौँ त्रिशुल हेर्न। फेरि भगवान्ले धेरै भयो भने हामीलाई सम्हाल्न गाह्रो पर्छ, त्यही भएर हामी धेरै केही नमागिकन हामी
होइन, माग्नै पर्दैन, उहाँलाई थाहा छ हाम्रो इच्छा।
यता आउनुहोस्, यता आउनुहोस् होइन।
हजुर अब हामी जाँदैछौँ।
यदि भ्लगर दिदीको भ्लगमा देखिन मन छ भने राइट साइडमा आउनु होला, किनकि लेफ्ट साइडले मोबाइल चलाउँछ देखिँदैन के साँच्ची है। यहाँ चाहिँ भाउजूले टिका लगाइदिनु हुनुहुन्छ। भयो खै त तिमी
मैले त लगाइसकेँ गाइस सिन्दुर सिधै।
सिन्दुर जस्तो। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ है। अनि हाम्रो टोलीहरू चाहिँ एकदम नरुकिकन रफ्तारमा जानु भइरहेछ, तर ठिक छ, हामी पनि यहाँको पछि पछि रफ्तारमा गइरहेछौँ।
माछा छ नि फुपू।
म पनि यही नै हो गाइज, यसैको नामबाट ए यो यसको नामबाट होइन कि नि को नामबाट आउँछ अब धारपानी?
धारपानी ठाउँको नाम भएर,
धारा होइन होइन, धाराहरू धेरै भएर होला धारपानी।
तर खासमा चाहिँ पाण्डेश्वर।
के भयो हजुर?
एउटा यहाँ माछा थियो। वाह मम्मी वाह, जी गरिराख्नु है, गरिराख्नु।
ल भयो के भयो? कति बेर चाहिँ गराउन लगाएको हौ बिचराहरूलाई।
आशीर्वाद धेरै पाओस् न।
ए ए
ठुलो शिवलिङ्ग।
हजुर खै बेबी थाहा छैन, धेरै छैन होला बेबी।
फुपू one photo, फुपू one photo for me.
हजुर खिचौँ खिचौँ।
त्यसपछि अर्को जसको खिच्ने हो खिच्नु।
ओके, यो चाहिँ हाम्रो धारपानीबाट देखेको घोराईको भ्यू हो, हेर्न सक्नुहुन्छ, बवाल छ। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू हिँड्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी निस्किन्छौँ है, हामी चाहिँ फर्किँदैछौँ बाटोमा। अनि म तपाईँहरूलाई झरना देखाउँछु है त। अनि यहाँ चाहिँ यस्तो रहेछ गाइस नि, धेरैजनाको फोटोमा चाहिँ मैले यो ब्याकग्राउन्ड देखिरहेको थिएँ, तर यो यहाँ पो रहेछ त है। तर राम्रो लालीगुराँस बनाएको भाइ,
हेर्नु न चितुवा झन् तपाईँ के पोजिसन।
हेर्नु त, त्यस्तो भन्ने मलाई
त्यस्तो भन्न त नमिल्ने हो, तर पनि
नमिल्यो, तर भनिहाल्यौ, अबदेखि नभन्नु है।
हस्। हेर्नु पिपल, ए पिपल होइन बर हो, सरी।
कुन यो
उही यो बर हो, यो पिपल हो।
हो साँच्ची हो नि, फेरि मिलेन भने फेरि कमेन्टमा डाइरेक्ट सुनिन्छ नि, थाहा छ कि।
हजुर म त सुन्न तयार।
हामी फेरि अघिको बाहिरबाट हेरिरहेको भ्यू अहिले भित्रै गएर हेर्न थालिरहेछौँ। लालीगुराँसको त्यो रुख थियो नि, अनि त्यहाँ गइरहेछौँ हामी। अनि यहाँ साइडमा चाहिँ यस्तो यस्तो रहेछ, अनि राम्रो बनाएको रहेछ है यहाँ चाहिँ। त्यहाँ बनाएको लालीगुराँस चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ।
सरी, हामीले एनाकोन्डा हेर्नै बिर्स्यौँ।
अँ यहाँ
हेर्नु त कत्रो छ एनाकोन्डा।
तर आर्टलाई त मान्नै पर्छ नि, यस्तो बवाल बनाउनु भयो जसले पनि बनाउनु भएको। कस्तो अँध्यारो देखिरहेको कि उताबाट चाहिँ, म उताको देखाउँछु है तपाईँहरूलाई। यहाँबाट चाहिँ राम्रो देखिरहेको छ है। यहाँ चाहिँ हाम्रो गाडी आइसक्यो, अनि हामी चाहिँ जान्छौँ बस्नलाई। अब चाहिँ फर्किसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो
टोलीहरू हुनुहुन्छ।
टोलीहरू हुनुहुन्छ, साथीभाइहरू भन्नु भएन, आफ्नै घरकालाई साथीभाइ भन्यो भने फेरि गाह्रो पर्ला है, नभनौँ होला। त्यस रमाइलो भयो, धेरै पछि आउनु पाउँदाखेरि। धेरै चेन्ज भइसकेको रहेछ 4-5 वर्षभन्दा अगाडिको भन्दा। त्यही हो। कस्तो लाग्यो त नि तपाईँलाई?
एकदमै रमाइलो।
तपाईँ भन्नुहोस्।
एकदमै रमाइलो।
दुई शब्द कति, एकदमै रमाइलो।
हजुर, हजुर।
बाजी भइरहनु भयो।
बाजेले बसाले अरे। हाम्रो बाजे बसिसक्नु भएको छ। पैदल डोरेर के हो। अनि रमाइलो छ। के भयो अरे? एकदम रमाइलो हो नि के के भनेर तपाईँहरूले?
एकदम रमाइलो।
अनि उहाँहरूलाई एकचोटि धारपानीको यसो तारिफ गरिदिनु, कस्तो भयो तपाईँलाई भनेर। एकदम रमाइलो रे, दुई शब्दमै टुङ्गाइदिनु, यसो गर्न भएन नि।
भिडियोमा देखिरहेको थियो, आज रियलमा देखियो।
हो, अलिकति लम्बा दिन पऱ्यो के त्यसरी।
संक्षिप्तमा।
मा पर्छ भनेर अलिकति दिन पर्यो नि। हाम्रो घोराइ बाहेक, दाङ बाहेक।
अनि त्यसपछि हाम्रो भ्लगर रश्मि किरण बुढा मगरज्यूको साथले एकदमै रमाइलो भयो, फोटो भिडियो खिच्न पाइयो।
यति तारिफ गरेन भने त फेरि म अलिकति उसो भए के अरे, मेरो भ्लगमा तपाईँको फुटेज अलिक धेरै जान सक्छ है यति। आया।
फेरि तपाईँ भाइरल म हुँला कि फेरि।
बर्बाद हुन्छ के अरे त्यो भएपछि त। हुनु त बर्बाद त के हुनु, आफ्नै मान्छे भाइरल भएपछि।
भित्री कुरा निस्क्यो है।
होइन, जो पहिला जो हुनुपर्ने हो त्यो नभइकन अर्कै भयो भने त अलिक बर्बादै हुन्छ नि त।
मिलिजुली हुम्ला नि त फेरि।
ल ल ल, हुन त मलाई खासै भाइरल त हुन मन छैन, फेमस हुन मन छ।
भाइरल
भाइरल त एकैछिन गइहाल्छ, सकिहाल्छ के अरे भाइरल ज्वरो जस्तै।
Different between of viral and के अरे famous.
Viral, it is a short time to famous a person.
And famous.
Famous, famous.
All people know about her.
कहाँ चाहिँ देख्नुभयो त्यस्तो पुरै डेफिनेसन?
हाम्रो डेफिनेसन, ओन डेफिनेसन।
ए ए, ठिक छ। ट्यालेन्ट मान्छेहरूको बिचमा रहेछु कि म, बिचमा हुनु पऱ्यो नि त, छेउमा रहेछु। तर ठिक छ, छेउमा भए पनि छुन त छु नि। अनि यो हाम्रो पुल चाहिँ फेमस नै रहेछ है, सबैजना आएर अघि पनि फोटो भिडियोहरू खिच्दै हुनुहुन्थ्यो। रैथाने खाजा घरमा चाहिँ हामी रोकिँदैछौँ। हाम्रो खासमा प्लान त उखु खाने, उखुको जुस खाने थियो। ठुलो गाडी आउनु होला नि। अलि च्यापौँ अलिकति, एकछिन भाउजू ढोका लाउनुहोस्।
ल, यति यो त च्यापेकै छ नि।
यताबाट।
होइन, यताबाट एकछिन हेर्छु नि।
गाडीहरू आइरहेछ, गाडीहरू आइरहेछ, यताबाट।
ए, फटाफट छरिहालौँ है, फेरि गाडीहरू आउनु सक्छ। उताबाट छ। हामी चाहिँ बसिसक्यौँ खाजा खानको लागि। अनि टोलीहरू एकदमै लक्सरसँग बस्नुभएछ। हामीले चाहिँ खाजा खाएर निस्किसक्यौँ। अनि अब चाहिँ जान थालेको उखुको जुस खानलाई। त्यही हिँडेर नजिकै हो, त्यही भएर चाहिँ हामी पछाडि बसिरहेको छौँ। अनि यो डिमान्ड गर्ने चाहिँ हाम्रो अमोद हुनुहुन्छ, त्यही भएर हामी पनि पछाडि बसिरहेको छौँ है त। हामी फाइनली आइपुगिसक्यौँ उखु खाने ठाउँमा। अनि अब चाहिँ हामी ओर्लिन थालेको। त्यही नै हो, यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको छ। यहाँ चाहिँ हाम्रो जुस बनाइदिँदै हुनुहुन्छ। अनि यहाँ एकदमै पर्खाइमा छौँ हामी टोलीहरू सबैजना। विशेष गरेर कतिको फ्यान हो तिमी उखुको? निकै धेरै फ्यान अरे उहाँ चाहिँ। तर ठिक छ। त्यो पढ्नु न, नाम चाहिँ हाम्रो खाम भाषामा रहेछ, हेर्नु त।
गेमी साला भेना।
गेमी साला भेना।
हाम्रो साला भेना उखु साला।
यो बोर्डमा के लेखेछ भनेको? यहाँ चाहिँ यस्तो छ उखुको बारी, अनि हेर्न सक्नुहुन्छ बबाल छ। अनि म चाहिँ अलिकति यतातिर आइरहेको थिएँ कि झ्याउला यतै उखुको जुस बनाउन अलिकति टाइम लाग्दो रहेछ, त्यही भएर म यतातिर अलिकति हिँडेर टाइम पास गरिदिउँ न भनेको नि। हाम्रो गाडी चाहिँ ऊ त्यहाँ छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अङ्कल पर्नु हुँदो रहेछ, चिनेको हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ उखु दिन खाना दिनु भइरहेछ। त्यही नै हो।
अनि हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू। यहाँ चाहिँ जुस बनाइदिँदै हुनुहुन्छ हाम्रो दाइले। अनि यहाँ मेरो भाउजू। अनि सनसेट चाहिँ बबाल देखिरहेछ है। गाइस, यहाँ चाहिँ हाम्रो जुस आइसक्यो अनि टोलीहरूले खान सुरु गरिसक्नु भयो। हेर्नु त मेरो प्यान्टमा। कस्तो छ गाइस? ल म एकछिन खाएँ ल। अनि टोलीहरूलाई कस्तो लाग्यो हाम्रो जुस भन्नुहोस्, रिभ्यू। आउनु होला, सबैजना आउनु होला।
खानुहुन्छ भनेपछि
जुस चाहिँ दिनु। सबैजना आउनु होला। हाम्रो यहाँनिर बाटो नै रहेछ गेमीशाला भेनाउको फर्म भन्ने ठाउँमा। सर्भिस पनि बवाल छ। अनि आउनु सबैजना है त।
गुलियो पनि छ है।
गुलियो एकदमै धेरै मिठो, अर्ग्यानिक, लास्टै गुलियो।
भन्नु न फेरि।
के भन्नु?
भ्लगरको भदै के भन्नु भइरहेको छ नि तपाईँले मलाई?
भ्लगरको भदै जस्तो भने कसरी क्यामेरा तेर्सोबाट बनाइदिउँ कि ठाडोबाट बनाइदिउँ? अलिक भ्लगरको भदै नि जस्तो हो कि तिमी।
अब फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु अब।
त्यही हामीले जुस खाइसक्यौँ भने एकदमै धेरै मिठो छ जुस है। सबैजना गइसक्नु भयो अनि अब चाहिँ हामी निस्केको, खाइसक्यौँ, त्यही नै हो। हामी फेरि घर आइपुगिसक्यौँ। भाडा चाहिँ 20,000 जम्मा। ल ल, यसो हामीले कार्ड दिएको थियौँ, त्यहीबाट काट्नु होला हामी। एटिएम स्वाइप गर्नु होला है। मेरो ट्राइपोड कहाँ छ अरे? बेबीले उचालिरहेको रहेछ। यहाँ चाहिँ हाम्रो झर्ने कार्यक्रम भइरहेछ है निस्किनु लागि। अनि यहाँ चाहिँ छ जुस हाम्रो अनिसको लागि। अनिस चाहिँ मेरो ठुलो भाउजूको भाइ हुन्, मेरो पनि भाइ। अनि त्यही नै हो, आजलाई यति नै। धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।